नेपाली पाठ्यपुस्तक कक्षा 9 को पाठ 4 मा रहेको म को हुँ निबन्ध। निबन्धकार हुनुहुन्छ सुधा त्रिपाठी। म को हुँ? म त चोर हुँ नि, तपाईलाई थाहा छ कि छैन? किन आफ्ना आँखा ठुला ठुला पारेर तन्काउनु भएको नि? तपाईले मलाई सज्जन सम्झनु भएको थियो होला, त्यसैले पत्याउनु भएन। सधैँ मानिसले आफूलाई बिना काममा चोर भन्दैन भनेर तपाईले मलाई मानसिक रोगी त सम्झनु भएन? तर हेर्नुहोस्, मलाई मानसिक रोगी चाहिँ नभन्नुहोस् है। तपाईका मुखबाट मेरा निम्ति त्यो शब्द निस्क्यो भने सत्य म नरिसाए त के? मलाई तपाईले चोर भन्नुभयो भने चाहिँ म पक्कै रमाउँछु। म साँच्चैको चोर चाहिँ हुँ, तर पक्का चोर बन्न चाहिँ मैले अझै निकै वर्ष चोर्ने अभ्यास जारी राख्नुपर्छ। तपाईका अगाडि यसरी चोरी स्वीकार गर्दा मलाई ठ्याम्मै लाज पनि लागेको छैन र तपाईले यो कुरा अरूलाई भनिदिनु होला भन्ने डर पनि लागेको छैन। मैले यति भन्दा पनि तपाई किन मेरा कुरा पत्याउन सक्नुहुन्न? नढाँटी भन्नुहोस् त, तपाईले भित्री मनदेखि नै मलाई सज्जन सम्झनु भएको छ हो? म इमान्दार हुँ कि होइन भन्ने कुरा त तपाईले थाहा पाइसक्नु भएको छैन, तर म आफूलाई इमान्दार चोर बनाउन प्रयत्नरत छु। चोर पनि कहीँ इमान्दार हुन्छ र भन्ने तर्क झिक्नुहोला। चोर्नु नै किन परेको थियो, मागे त भइहाल्थ्यो नि भन्नुहोला। म चोरी गर्न बाध्य छु। गुह्य कुरो त के भने मैले चोर्ने गरेका कुराहरू त मागेर कुनै हालतमा पनि पाउन सकिन्न, बाध्य भएर चोर्नै पर्छ। चोर्न बाध्य पार्ने अर्को मुख्य कुरो के भने नि, म असाध्यै गरिब छु। मसँग ती कुराहरू पर्याप्त छैनन्। गरिब भनेर माया गरेर कसैले यहाँ उसको चाहना पनि त परिपूर्ति गरिदिँदैन नि। धेरै भए दयासम्म गर्ला। मलाई दयामा बाँच्न सकस हुन्छ। फेरि तपाईले मलाई त ती कुरा नचोरी बाँच्न सक्दै सक्दिनस् त भनेर सोधिहाल्नुभयो। म तपाईलाई ढाँटिदिउँ कि साँचो कुरा बताउँ त? भइहाल्यो, ढाँट्दिनँ। एउटा कुरो ढाँट्दा फेरि सबै कुरा ढाँटेकै ठहर्ला। म साँचो कुरा चाहिँ भन्छु। हेर्नुहोस्, एक मुठी सास जोगाउन त पशुले पनि जानेकै हुन्छ। पशुले जति मात्रै बाँचेर हामी मानिसको जातलाई पुग्छ र? हो, त्यही पशुले भन्दा अलिकता बढी बाँच्न मन लाग्यो, तर आफूसँग थप जिन्दगीका लागि पर्याप्त सामल थिएन। त्यसैले रहरले भनौँ कि केले भनौँ, चोर्न चाहिँ बाध्य भएरै चोर्नु परेको हो। बल्ल अब चाहिँ अलिकति खुसी लाग्यो मलाई, किनभने अब तपाईले मेरा कुरा अलिकति पत्याउन थालेको भाव तपाईको अनुहारमा देखा पर्न थालेको छ। बिन्ती, त्यस भावलाई बलेको दियो झैँ अझ उकास्नुहोस्, पख्नुहोस्, तपाईलाई म पनि सघाउँछु। तपाईको मनमा मैले के के चोरेँ भन्ने खुल्दुली जागे जस्तो छ। धैर्य गर्नुहोस्, म भ्याए जति कुराहरू तपाईलाई सुनाउँछु, तर तपाई फुर्सदी पो हुनुहुन्छ के? भइगयो, तपाईको फुर्सदले जति थेग्न सक्छ त्यति मात्रै सुनाउँछु। लौ हेर, किन त्यति विधि चञ्चल हुनुभएको? सासलाई किन त्यति छिटो तान्दै छोड्दै गर्नुभएको? म अहिले तपाईलाई केही सुनाउँदै नसुनाई भागेँ भने नि। ए लगार्ने पो भइहाल्यो, अब तपाईलाई दुःख दिन्न, तर मैले बोल्दा बोल्दै बीचमा कुनै प्रश्न नगर्नुहोला। सोधे पनि मैले सबै कुरा बताइसकेपछि मात्र सोध्नुहोला। चोर्न पाएँ भनेर मैले जे पाएँ त्यही चोर्ने हो र? त्यसभित्रको गाँठी कुरा चाहिँ चोर्छु। जस्तो बगैँचामा जान्छु, फुलहरूलाई आँखा र मनहरूले स्पर्श गर्छु, उसको मुस्कान चोर्छु, आँसु चोर्छु। जीवन क्षणिक छ, यस क्षणिकतामा म सन्तुष्ट छैन भन्दै फुलले मुन्टो हल्लाउँदा फुलबाट क्षणिकताको भाव चोर्छु। बादललाई हेरेर उसको गम्भीरता चोर्छु। कहिलेकाहीँ त बादल रिसाउँछ, बेसरी गर्जेर गाली गर्छ, झिलिल्ल पार्दै अगुल्टो फ्याँक्छ। उसको गाली र रिसमा सम्पूर्ण सृष्टि लहलहाउने सृजनात्मकता लुकेको हुन्छ। जीवनका लागि त्यस्तो सकारात्मक गाली र रिस आवश्यक हुने भएकोले म तिनको भाव चोर्छु। अनि केही सिप नलागेर बादल कहिले सुक्क सुक्क त कहिले डाक्क छोडेर रुन थाल्छ। म उसको त्यस आँसुको इतिहास चोरेर खुसुक्क भाग्छु। कहिल्यै नगल्ने र नथाक्ने पहाडहरूलाई हेरेर तिनीहरूको प्रतीक्षाभित्रको धैर्यको भाव चोर्छु। हिउँदमा पात झरेर नाङ्गै भएका रुखहरूमा वसन्तमा पालुवा पलाएको देखेर तिनीहरूबाट नवजीवनको भाव चोर्छु।
सल्लाहगारीका सुसाईहरूबाट छटपटी र निश्वासका भाव चोर्छु। पहिराहरूबाट भित्रभित्रै उकुस मुकुस भइरहेको पहाडको चोटको भाव चोर्छु। नदीनालाबाट सङ्गीत चोर्छु। जीवनमा हिंस्रकता उखेल्नका लागि हिंस्रकताकै खाँचो हुन्छ। त्यसैले हिंस्रक पशुहरूका जीवनबाट हिंस्रकता चोर्छु। चराचुरुङ्गीका चिरिबिरीबाट उनीहरूका जीवनको कथा चोर्छु, उन्मुक्तता चोर्छु। शुष्क प्रकृतिबाट निरसता चोर्छु, हराभरा बासन्ती प्रकृतिबाट उत्साह चोर्छु। प्रकृति त प्रकृति नै भयो, उसलाई कसले चाहिँ चोरेको, ठगेको, लुटेको छैन र? यी कुराहरू चोर्दैमा प्रकृति कहिले पो रित्तिएको छ र? म भाव चोर्छु, प्रकृतिको भाषा उसैसँग रहन्छ। प्रकृतिको सर्वस्व हामी जीवहरूकै सम्पत्ति त हो। सबैले उत्तिकै उपयोग गर्न पाउँछन्। म चाहिँ अलि लोभी छु, अरूको भन्दा अलि ठुलो भाग पाउने लालसा छ। यही थप भागका लागि म चोरी गर्दैछु। प्रकृति आमा हुन्, सन्तानसँग सधैँ रुष्ट भइरहन पनि त सक्दिनन् नि। मैले आजसम्म सबभन्दा बढी चोरी आमाबाटै गरेकी छु। मेरा निम्ति जगतभरकै आमाहरू मेरी आमामा आएर एकाकार भएका छन्। मेरी आमा आमा मात्र होइनन्, मेरी निकटतम सङ्गिनी पनि हुन्। त्यसैले त मैले आमाको अभिन्न मित्र बनेर उनीबाट आमा भाव चोरेँ। सन्तान वियोगको पीडा पनि मेरी आफ्नै आमाबाट चोरेँ। मेरी दृष्टि हुन् आमा, संसारलाई हेर्ने भाव पनि उनैबाट चोरेँ। उनी छोरालाई पनि कम माया गर्दिनन्, छोरीलाई अझै बढी माया नगरी नहुने ठान्छिन्। छोरीले कुजिएका पखेटालाई क्रियाशील नबनाई नहुने भन्ने पवित्र भाव पनि मैले उनैबाट चोरेँ। समाजले सिर्जिएका छोरी जातका लैङ्गिक विषमताले रन्थनिएका उनका भाव चोरेँ। खै उनीबाट त के के चोरेँ के के। आमालाई मात्र हो र? मैले त बाबालाई समेत चोरिनबाट जोगाउन सकिनँ। सामाजिक प्रपञ्चको बोध हुन थालेपछि सरलता, निर्भीकता र स्वाभिमान चोरेँ। कहिले बाबासँग बाजेर जुधेर र कहिले चाहिँ बाबाको आज्ञाकारी पुत्री बनेर उनीबाट पितृभाव चोरेँ। आज राम्ररी सोच्दा पो थाहा पाएँ, मैले सबैभन्दा बढी आफ्नै आमा बाबालाई चोरेकी रहेछु। आमा बाबा बाहेक मेरो अर्को ईश्वर छैन। ती मेरा सर्वस्व हुन्, म तिनको पूजा गर्छु। तर उनीहरूलाई यो कुरा पटक्कै थाहा छैन। म आफ्ना मनमा तिनलाई विराजमान गराएर अव्यक्त भावनाका पुष्पहरू हरदम अर्पण गरिरहेकी छु। अब तपाईँ नै विचार गर्नुहोस्, आफ्ना आमा बाबालाई त चोर्नेले अरूलाई के बाँकी राखेकी होला? मानिसहरूले आपसमा विनिमय गरेका यावत प्रकारका प्रेम देखेँ भने यसै यसै तिनीहरूतिर तानिन थाल्छु, मित्रता गर्छु, उनीहरूलाई त्यसमा विश्वस्त बनाउँछु। त्यसपछि सुटुक्क उनीहरूले थाहा नपाइकन प्रेमभाव चोरेर उछिटिन्छु। मनमा नै विभिन्न पति पत्नीका ढाँचा तयार पार्छु र प्रत्येक ढाँचाका पति पत्नीसँग नजिकिन्छु। तिनका विभिन्न खाले भावहरू चोर्छु। कसैले दाजु भाउजू बनाएर दाजु हुनुको भाव र भाउजू हुनुको भाव चोर्छु। आफैबाट र भाइ बहिनीहरूबाट पुत्र पुत्री भाव चोर्छु। त्यति मात्रै कहाँ हो र, तन मन र धनले दुखी हुनेहरूमाथि पनि मैले यस्ता कर्म गरेकी छु। उनीहरू दुःखले रुँदा र छटपटाउँदा म आफू पनि उनीहरूसँगै रुँदै र छटपटाउँदै उनीहरूका भाव सुटुक्क चोरेर आफ्नो मनमा थन्क्याएकी छु। दुखी गरिबको दुःख, पीडा, दासता आदिको क्रन्दनको इमान्दार श्रोता र सहृदय शुभचिन्तक बनेर उनीहरूबाट ती सबै कुराको पीडाको भाव चोरेकी छु। आफू जस्तै अन्य नेपाली महिलाहरूका जीवनबाट निस्सार लाग्दो रुवाई र कुण्ठाको भाव पनि चोरेकी छु। यो भाव त मेरो हृदयबाट जति खन्याए पनि रित्तिन सकेको छैन। रुवाई र कुण्ठाका नित्य नवीन भावहरू मनभरि मस्तिष्कभरि उथल पुथल भइरहेछन्। अहिले तपाईँ बालकमाथि त दया राखेकै रहेछ भनेर ढुक्क हुनुभएको होला। तर मित्र, त्यसरी ढुक्क नहुनुहोस्। मेरो मन दशकौंदेखि चोरीमा अभ्यस्त भइसकेको छ। यसलाई त चोर्न पाए पुग्यो। चोरी नै यसको अभिष्ट भइसकेको छ। कुनै दिन केही चोरिन भने त के बिर्सिए बिर्सिए जस्तो लाग्छ। मलाई तपाईँका अगाडि केही पनि ढाँट्न मन लागेको छैन। त्यसैले त आफ्नो मन तपाईँका सामु उदाङ्गो पारेर कहिले कहिलेदेखिको उकुस मुकुसबाट उम्किन खोज्दैछु। यही चोरीका ध्येयले बालकहरू सामु मित्रताको भिक्षा माग्न आफ्ना दुवै हात फैलाएकी छु। उनीहरूले मलाई निश्चल, निष्कपट, पवित्र, स्निग्ध मायाको सागरमा चुर्लुम्म डुबाएका छन्। एउटै चक्लेट टोकेर आधा आधा बाँडेर खाएकी छु। एक गाँस खाने कुरो पहिले उनीहरूलाई खुवाएर त्यही बाँकी जुठो पनि प्रसाद झैँ गरेर खाएकी छु। मेरो आँखामा हेर त को छ भन्दै आफ्ना आँखामा भएको तिनको तस्बिर देखाएर विस्मित, चकित, पुलकित तिनको मिठो भाव चोरेकी छु। साना छुकछुके हातले मलाई अँगालेर तिनीहरू हाँस्दा आफू पनि उनीहरूसित हाँस्दा हाँस्दै उनीहरूले पत्तै नपाई उनीहरूबाट हाँसो र उल्लासका न्याना भावहरू चोरेकी छु। उनीहरू रुँदा आफू पनि सँगसँगै रोएर उनीहरूबाट आँसुका बाल भावहरू चोरेकी छु। मैले मानिस र प्रकृतिबाट त यावत भाव चोरेकी छु नै, दुखान्तक हुन् वा सुखान्तक साहित्यबाट पनि आनन्दको भाव चोरेकी छु। सुखान्तक साहित्यबाट भन्दा पनि दुखान्तक साहित्यबाट बढी गहन आनन्द प्राप्त हुन्छ। यसैले त संसारमा दुखान्तक साहित्यको प्रभावलाई बढी तीव्र मानिने गर्छ। यसैले त्यसबाट सहज रूपमा आनन्दको भावको चोरी गरेकी छु। चराको चिरबिरबाट शैली चोरेकी छु, फुलको सौन्दर्यबाट शिल्प चोरेकी छु, प्रकृति र मानवबाट उपमा चोरेकी छु। अझ दिल खोलेर भन्ने हो भने दन्त्यकथाबाट चोरेको उपमा आजसम्म मलाई सबभन्दा बढी प्रिय लागेका छन्। अब त पत्याउनु भयो होला नि मेरो कुरा। अब छातीमा हात राखेर भन्नुहोस् त, म चोर हुँ कि होइन? चोर्दा चोर्दा अब त धनी भइसकिस् रे। मलाई पहिला नै तपाईँले यसै भन्नुहोला भन्ने त लागेको थियो, फेरि के सोध्न आँट्नु भएको? ए, ती सबै कुरा कहाँ राखेकी छु रे? हुन्छ पख्नुहोस्, यत्तिका कुराहरू बताइसकेपछि त्यति कुरा बताउन किन कन्जुसी गर्थे? मैले दुःख गरेर सम्हालेका कुराहरू अरूले चोरिदेलान् भनेर तपाईँले मलाई सावधान गराउनु भएको? म त पहिल्यैदेखि सावधान छु। आजसम्म कसैले पनि मबाट केही पनि चोरेकै छैन। सायद चोर्न लायक केही नदेखेर पो हो कि। कहिलेकाहीँ त आफूबाट पनि चोराउन रहर लाग्छ। चोर्नेले नचोरिदिएपछि मेरो के लाग्छ र? तर कुरा अर्को पनि छ। यस्ता कुरा चोर्दा एक त चोरिनेलाई नोक्सान पनि हुँदैन, अर्को उसलाई पत्तो पनि हुँदैन। यसैले आफू चोरिएको कुरा मैले पत्तै नपाएको पनि हुन सक्छ। यति सबै भइसकेर पनि स्वयंलाई यसो छामी हेर्छु, तर रिक्तता सिवाय केही पाउँदिन। जति नै चोरी गरे पनि आफू त कंगालको कंगाल नै। ल, त्यसरी किन हाँस्नु भएको, नपत्याएर होला। अघि पनि त तपाईँले मैले आफूलाई चोर भनेर घोषणा गर्दा पत्याउनु भएको थिएन नि। मैले सबै कुरा भनेपछि यो कुरा पनि तपाईँ अवश्य पत्याउनुहुन्छ। अँ त सुन्नुहोस्, आफ्ना भावहरूलाई अक्षय कोषका रूपमा मनभित्रै पाजेर राखेकी थिएँ। अन्यत्रबाट चोरिएका भावहरू रित्तिएपछि आफ्ना भागको भोगचलन गर्ने सुर थियो। पुछारमा आफ्ना भाव र त्यसैमाथि अन्यत्रबाट चोरिएका भावहरू थुपार्ने गरेकी थिएँ। ती चोरिएका भावले थिच्दा थिच्दा आफ्ना भाव त जम्मै पानी परेको सिमेन्ट झैँ जमिसकेछन्। कुनै दिन चोरी गर्ने इच्छा मर्यो भने त म ठुलो नदीका बीचको विशाल पत्थर सरह शुष्क हुन के बेर, होइन त? कहाँ हुनु? धनी भएर मैले यस्तो कुरा गरेकै होइन। साँच्चै तपाईँले यसो भन्दा त मेरो चित्त दुख्यो। मैले त तपाईँलाई समेत परोक्ष चोर ठहर्याएकी छु। प्रत्यक्ष चोर्ने मात्र चोर हुन्छ र? चोरीका सामान उपयोग गर्ने पनि त चोर नै हुन्छ नि। तपाईँ आफ्नो अनुहारका कुनै रेखा पनि नखज मज्याइ होइन भन्न सक्नुहुन्छ? किन त्यसरी टोलाउनु भयो? तपाईँले चोरीका सामान उपयोग गर्नुभएको छैन रे? सम्झी हेर्नुहोस् त। पछि मैले भनिसकेपछि ए हो त नभन्नु होला नि। कुरा के भने नि, मैले आफ्ना चोरीका मालहरू साहित्यका माध्यमबाट सबैलाई बाँड्ने गरेकी छु। ऊ मुस्कुराउनु भयो होइन त? मैले भनेकी थिएँ नि, एकातिरबाट चोर्यो अर्कातिर थुपार्यो। गणौला जस्तै भइन त म। तर म साह्रै दुखी छु, किनभने नि नचोर्नु चोरिसकेपछि अर्कैतिर नै भए पनि चोरीका सबै कुरा थुपार्न सके त बेसै थियो। तीमध्ये कति मेरा आफ्ना मनका भावसँग मिलेर जड हुन्छन्, कति परस्पर विरोधी भावसँग मिलेर विलुप्त हुन्छन्, कति चाहिँ साहित्यरूपी ढुकुटीमा पुर्याएर खन्याउँदा खन्याउँदै यताउता पोखिएर खेर जान्छन्। मुस्किलले एक चतुर्थांश भाव मात्र ढिकुटीमा जम्मा हुन पुग्छन्। त्यति यत्नले सँगालेको स्मृतिपुञ्ज एकचोटि लेखिसकेपछि त्यसै त्यसै विस्मृत बन्न पुग्छ। अर्को स्मृति नसङ्गालिन्जेल चाहिँ बस उही मनको रिक्तता मात्रै। यसैले म त साहित्यकार बन्न पनि अरूका हृदयको भाव चोर्नु परेन र मित्र। अब तपाईँ पनि मैले चाहिँ खुल्ला हृदयले भन्नुहोस् त, तपाईँले मेरो कस्तो मूल्याङ्कन गर्नुभयो?
यो निबन्ध निबन्धकार सुधा त्रिपाठीको जीवनसूत्र र स्वप्नाभास निबन्ध सङ्ग्रहबाट साभार गरिएको हो।